वान सेवा नमस्ते हौ वा, welcome welcome back to my new video। र मेरो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज चाहिँ म हाम्रो तलको घर जाँदैछु। लु म चाहिँ गएँ है मम्मी, ड्याडी बिस्तारै आउनु। यो चाहिँ आन्टीहरूको आँगनबाट जाँदैछु। घरमा कोही हुनुहुन्न रहेछ। यता चाहिँ बाख्रा पाल्ने चलन छ। अनि धानहरू चाहिँ हरियो भइसकेछ। यो चाहिँ अलि हो नि त, लेख अलि लेख्नै पर्छ कि हाम्रो तलको घरभन्दा चाहिँ। मकै हेर्नु न कस्तो पाक्नु लागिसकेछ यतातिर त। बाटो यस्तो हुन्छ गाउँघरको बाटोहरू चाहिँ। के अरे हाम्रो तल उयो पनि जान्थ्यो, स्कुटी पनि जान्थ्यो अस्तितिर चाहिँ, तर अहिले चाहिँ बर्खाले बाटो सबै बिगारेको छ अरे। अनि म त्यही भएर पैदल यात्रा गर्दैछु। कति 25 मिनट जतिमा चाहिँ 20-25 मिनट लाग्छ। अहिले त सबै हरियाली। यो चाहिँ कोदोको बिउ हो। अनि यो अब कोदो चाहिँ अलि पछि रोप्नुहुन्छ होला। अनि यो खोलातिर चाहिँ जुगा पाउँछ होला कि बर्खामा जस्तो लाग्छ मलाई चाहिँ, तर not sure चाहिँ, म स्योर चाहिँ छुइनँ पाउँछ भनेर, तर यस्तोतिर त पाउँछ होला। अनि मलाई चाहिँ जुगासँग कस्तो डर लाग्छ हो, त्यो के अरे त्यो मसिनो जुगाहरू पनि एउटा दुइटा हुन्छ नि त यता उँभोतिर त, तर म त्यस्तो धेरै बसेको छैन। अनि जे होस् मलाई सानो जुगा देखेँ भने पनि म त कहाँ पुगिदिन्छु। ठ्याक्कै एउटा घटनाको याद आयो कि हामी चाहिँ म दिक्तेल बस्दाखेरि टेम्मा गएको थियौँ होइन। अनि त्यति बेला चाहिँ फर्किँदाखेरि हामी केही प्रोग्रामको लागि गएको थियौँ। अनि फर्किँदाखेरि चाहिँ त्यो हामी तिनजना थियौँ, मेरो साथीहरू थियो, केटी केटी तिनजना थियौँ। अनि त्यो पर टेम्मादेखि त्यो दिप्रुङ झर्नाको त्यो मुनिबाट खोलामा चाहिँ होला कस्तो जुगा पाउँदो रहेछ है। मेरो खुट्टामा टाँस्यो एउटा जुगा। अनि यस्तो चिच्याएर कराउँदै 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 तल पुगेको होइन, त्यो जुगा त त्यो उफ्रिएरै उ गर्दाखेरि जुगै थिएन के। अनि त्यस्तो भएको छ। अनि यतातिरको यस्तो धानहरू यस्तो हरियाली भएको छ, कस्तो यो हावा चाहिँ खास राके हावा भन्दो रहेछ। भोलि राके बजार छ नि त, साउन 2 गते चाहिँ राके बजार छ। अनि त्यो राके बजार भएर चाहिँ यो राके हावा अरे के, खै मलाई त त्यस्तो खासै आइडिया छैन, तर हेर्नु न यति कस्तो रमाइलो खालको क्या आनन्द होइन। मैले सबै कामहरू सानोमै गरेको हो क्या। म सानो हुँदाखेरि म यतै दोर्पै हुन्थेँ। अनि त्यति बेला हामी सबै गर्थ्यौँ, धान रोप्ने, कोदो रोप्ने, घाँस काट्ने होइन, वस्तुहरू पाल्ने। तर पछिल्लो समय चाहिँ हाम्रो चाहिँ त्यस्तो वस्तुहरू पनि पालिएन, धानहरू पनि रोप्नु भएन। अनि अहिले चाहिँ हाम्रो ड्याडी आउनुभयो नि त, विदेश हुनुहुन्थ्यो। अनि ड्याडी आउनु भएर चाहिँ पाराहरू पाल्नु भएको छ अरे, पाल्नु भएको छ। त्यो भएर चाहिँ म आज कति वर्ष है, मैले जे होस् स्कुल पढ्दाखेरि चाहिँ मैले घाँसहरू काट्थेँ के। अब स्कुल पढ्दा घाँस काट्थेँ, धेरै पछि घाँस काट्न जाँदैछु। अनि दादा चाहिँ अघि गइसक्नुभयो, ड्याडी नै आउनुहुन्छ अरे। अनि आज चाहिँ हाम्रो त्यो बारीहरू फार्छ नि, जुन घुर्यान भन्ने, त्यो करेसा बारी भन्छ नि, यतातिर चाहिँ घुर्यान भन्छ के। अनि त्यो घुर्यानको त्यो बारी फार्नु पर्ने रे। अनि कोदो पनि रोप्नुहुन्छ क्या, त्यो जुन हाम्रो घर वरिपरिको बारीहरू छ त्यहाँ चाहिँ रोप्नुहुन्छ। अनि त्यो फार्नको लागि चाहिँ म जाँदैछु। अनि आज चाहिँ मौसम चाहिँ हिजोतिर त यति धेरै घाम लागेको थियो होइन, आज चाहिँ त्यस्तो घाम छैन, शीतल शीतल छ, सिमसिम पानी पनि पर्न खोजिराखेको छ। अनि यतातिर त अब बानी छैन, फेरि यस्तो बोल्दै हिँड्दाखेरि के भन्लान् भन्ने हुन्छ नि त।
बाख्रा चराउँदै होइन?
हजुर,
बाख्रा चराउँदै।
तपाईँ कति बेला आउनुभएको बाख्रा चराउन?
म 12 बजे।
ए 12 भनेपछि अहिले त 1 बज्नु लाग्यो होला।
ल।
खायो त धान?
खायो दाइ। रोड रोड चढाउनुहुन्छ कि?
रोड रोड बाँझो भित्ता।
दाइ अनि
अनि
कस्तो, अनि भन्नु न अरू के के भन्नु न यो गाउँघरको बारेमा।
के भन्नु गाउँघरको बारेमा?
सबै भन्नु न।
गाउँघरको बारेमा?
हजुर।
गाउँघरका युवा युवती सबै बाहिरिए, दुःख लाग्छ।
हजुर।
गोठालामा यसो गफसफ गर्ने साथीभाइ पनि छैनन् है, एक्लै यो।
छैनन् है, छैनन्।
अरू के भन्नु?
अरू? अरू त अब कोदो कहिले रोप्नुहुन्छ कि?
कोदो त रोप्दिनँ म त।
ए।
म त कोही साथी भेटिन्छ कि गोठालामा भनेर खालि बाख्रा मात्रै चराउँदै डुलाउँदै हिँड्छु।
कति बेला बान्नु हुने दाइ?
अब जतिखेर मन लाग्यो त्यतिखेर।
यो रोड रोड मात्र हो चढाउनु ने?
बाँझो जमिन जति सबै चराइदिने हो।
छैन त नि यता त।
छ नि, टन्नै छ त, ऊ तलतिर छ।
धानै धान रहेछ प्राय।
ऊ पारि समृद्ध दाईको, केशव दाईको खेत बाँझै छ।
ए, तर कस्तो हरियाली है अहिले त।
हो त।
लु दाइ, राम्रोसँग गोठाला गर्नु है, जान्छु।
हस्, धन्यवाद।
हाम्रो दाइ चाहिँ पल्लो घरको दाइ हो कि, अनि छिमेकी हो। अनि म चाहिँ भिडियो गर्दै आउँदै थिएँ होइन, अनि कस्तै यतातिर चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ कि, अप्ठ्यारो।
अन्त अहिले त भ्लगको जमाना छ है, जे पनि हेर्छन्, भ्युवर्सहरू बढिहाल्छन्।
हजुर, त्यही त दाइ।
लु है, लु है, गर्नुपर्छ है, अहिले जमानाले भ्याएको।
हस् दाइ, हस् दाइ, अब म भ्लगर बन्छु होला फ्युचरमा।
अब राम्रो चराउँदै तल।
हुन्छ दाइ।
बाबा आउनु भएन?
हजुर, आउनुहुन्छ अब एकछिनपछि।
बाबा।
अब के अरे, म चाहिँ अब उतातिर त वास्तै हुँदैन नि त, काठमाडौँतिर त भिडियो गर्दै हिँड्नलाई केही जस्तो हुँदैन। अब यता गाउँघरतिरमा चाहिँ सबैले प्रायः चिन्नुहुन्छ कि, अनि फेरि अब चिन्ने भइसकेपछि यो मान्छे त एक्लै बोल्दै हिँड्दै थियो भनिदिएला जस्तो पनि लाग्छ होइन, अनि कस्तो कस्तो लाग्छ कि। अनि त्यही भएर ऊ त्यो तलको बर चाहिँ मार्से बर भन्छ क्या, त्यहाँ चाहिँ हामी पहिले खुब जान्थ्यौँ। त्यहाँ मुनि चाहिँ कस्तो निगुरोहरू पाउँछ। अब म बाटोमा छु, अनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी भ्यूहरू छ। हेलो ड्याडी,
Hello, hi everyone.
सन्चै हुनुहुन्छ?
Everyone, म ठिकै छु।
झोलामा के बोक्नु भएको?
झोलामा यसो त्यसो छ।
ए
नास्ता जहाँ गए पनि पेट अगाडि लानु पर्यो होइन भुनु, त्यसले गर्दाखेरि
हजुर, कति छिटो आउनु भएछ त।
छैन गर्दा
म त अघि हिँडेको त यहाँ भेटिहाल्नु भयो ड्याडीले त मलाई।
हामी तल घर हिँडेको, मेरो छोरीसँग म जाँदैछु घर।
है, तपाईँले चाहिँ क्यामेरामै हेर्नु भएन नि।
गाई हो ए ल हे गाई हो, हामी तल हिँडेको मेरो छोरी र म। अब के गर्ने गाई हो, पानीले अलिक रेक गरे जस्तो छ, डिस्टर्ब गरे जस्तो छ, पानी आउँदैछ, हिँड्नु चाहिँ छैन, हामी हिँडिराखेको छौँ।
तर त्यस्तो भिज्ने खालको छैन। हाम्रो एकजना यहाँ एकजना बाजेको घर थियो कि यहाँ चाहिँ, अहिले त सबै यस्तो त्यो घर पनि ढलेर झारहरू यो के के रुखहरू पलाएछ। यहाँ चाहिँ पहिले हाम्रो एकजना सानो जेठा भन्ने बाजे हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ नछुङ हुनुहुन्थ्यो, हाम्रो गाउँको नछुङ भन्नाले चाहिँ धामी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ बिहे पनि गर्नु भएन, अनि पछिल्लो समय चाहिँ उहाँको निधन भयो। त्यस पश्चात चाहिँ यो घर यत्तिकै अब ढल्दै ढल्दै खिँदै खिँदै गयो, अनि अहिले चाहिँ झार पलाएछ। अनि रोडहरू चाहिँ यो खास चाहिँ गाडी हिँड्ने रोड हो, तर नहिँडेर सबै झारहरू पलाएछ। अनि हाम्रो तलको घर जाने रोड चाहिँ यस्तो छ कि। यो ठाउँहरू चाहिँ एकदमै मलाई यादगार हुन्छ कि, किन भन्दाखेरि सानो उमेरमा होइन यो ठाउँमा चाहिँ गाई बस्तुहरू चराइन्थ्यो। अनि हामी चाहिँ अब सानो हुँदाखेरि त साथी साथी हुन्छ नि त केटाकेटीहरू, अनि साथीहरूसँग चाहिँ खेल्ने, चुङ्गी गोटीहरू खेल्ने हुन्थ्यो कि। एकदमै त्यो कुराहरू चाहिँ मलाई झलझल्ती आइराखेको छ दिमागमा। मलाई चाहिँ फेरि गाउँ आउने बित्तिकै गाउँघर डुल्न मन लाग्छ होइन, अनि डुल्छु, तर त्यस्तो साथीहरू चाहिँ हुनुहुन्न। जे होस् तिप्पा तिम्माहरू अनि तिप्पा तिम्माहरू जे होस् हुनुहुन्छ, अनि बोजूहरू हुनुहुन्छ।
अनि उहाँहरूलाई चाहिँ म भेट्न जान्छु। म अस्ति पनि आएको थिएँ नि त, अनि त्यति बेला भेटेँ। अनि आज चाहिँ अब समय पनि कम कम छ, त्यही पनि म सायद जान्छु पनि होला होइन, नजानु पनि सक्छु, जान पनि सक्छु। अहिले टाइम चाहिँ एकदम कम छ कि, किन भन्दाखेरि हिजो चाहिँ हाम्रोमा चिन्ता बसाएको तपाईँहरूले थाहा छँदैछ। अनि त्यही भएर आज एकदमै बिहानभरि सुत्यो, अनि अहिले चाहिँ 1 बज्न लाग्यो कि, अनि मैले भ्लग पनि अहिले स्टार्ट गरेको ढिलो ढिलै। अनि यो हेर्नु न, के अरे हाम्रो बारी चाहिँ यहाँभित्र हो के, यो भित्रको। अनि सबै अहिले चाहिँ रुखहरू पलाएर अनि यस्तो भएको छ। यो चाहिँ रोड हो। ड्याडी चाहिँ पर जाँदै हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ यो नालाको पानी खान्थ्यौँ पहिले। दाजु भाउजू हुनुहुन्छ कि हुनुहुन्न हो? भाउजू, भाउजू हुनुहुन्न कि के हो? दाजै खुल्लै छ घर त, खै त कोही हुनुहुन्न। तरकारी पनि पाक्दैछ। दाजै कता जानुभएछ? हुनुहुन्न कोही। दाजैको घर चाहिँ यही हो। अब चाहिँ हाम्रो घर आइपुग्न लाग्यो। म जान्छु, कोही हुनुहुन्न घरमा। अहिले बर्खाको टाइम छ नि त, अनि सबै व्यस्त व्यस्त हुनुहुन्छ कि। पारीलाई चाहिँ दुई गरे भन्छ। यो चाहिँ पारी घर तिप्पा तिम्माको। अहिले त यस्तो बाजो छ। तल धान रोप्नु हुँदै रहेछ हाम्रो तिम्माहरूको। म सायद त्यता पनि जान सक्छु। आज के के चाहिँ गर्नु हौ म, होइन सबै काम गर्नु मन लाग्छ, अनि फेरि समयले चाहिँ पुग्दै पुग्दैन क्या, बुझ्नु भएन? त्यस्तो हुन्छ नि त गाउँघरमा त, यो पनि काम हुन्छ त्यो पनि काम हुन्छ, अनि के चाहिँ गर्ने के चाहिँ नगर्ने के अब। अनि अब चाहिँ म घर आइपुग्न लागेँ। अब कति धेरै काम गर्नु छ नि, घाँस पनि काट्नु छ, अनि तल्लो घर उयो के अरे लिचीहरू खान पनि जानु छ होइन। अनि ल यो चाहिँ हाम्रो घर हो, हाम्रो यो घर हो। म जे होस् यो घरमा चाहिँ मेरो बाल्यकालहरू एकदमै अविस्मरणीय बाल्यकालहरू चाहिँ छ यो घरमा। अनि तल्लो घर चाहिँ हाम्रो तिम्माहरूको घर दुईटा छ त्यहाँ। यो सबै रुखहरूले चाहिँ अलि छल्दो रहेछ। अनि यो घरमा चाहिँ म जन्मेको चाहिँ यो पहिले चाहिँ हाम्रो घर यहाँ योमा थियो, यो जग्गामा। अनि पछि म अलि सानो हुँदाखेरि त्यो घर चाहिँ पुरानो भएर भत्काएर यो घर चाहिँ बनाएको हो, यो घर बनाएको हो। अनि त्यो यतापट्टिको चाहिँ मतान हो। यो चाहिँ हाम्रो कोदोको बिउ हो होइन। अनि त्यता सुन्तलाको बोटहरू छ, केराको बोटहरू छ। केरा भनेको चाहिँ कोला, फेरि नबुझ्नु होला, यतातिर चाहिँ केरा भन्छ। अनि गाइस म चाहिँ घर आइपुगेँ होइन, फाइनल्ली मेरो बाल्यकाल बितेको घर। अनि यहाँ चाहिँ पहिले यो ठाउँमा चाहिँ पहिले हाम्रो माछा पालिन्थ्यो कि, अनि पोखरी थियो। अहिले त यस्तो भएछ झारहरू पलाएर। यो चाहिँ खिनाको बोट हो, ढलेछ बाँसमा। यो चाहिँ आल्चाको बोट होइन। अनि हाम्रोमा चाहिँ सुन्तलाहरू छ के, फल्न अलिअलि फल्छ। जस यता हाम्रो यो तिनवटा गराहरूमा चाहिँ सुन्तलाको बोट छ। अनि यो खिनाहरू पो राम्रो भइराखेको रहेछ त हाम्रोमा त। केराहरू भइगयो। यता आल्चाहरू त कति धेरै छ हौ हाम्रोमा। अनि उयो सबै यो यिनीहरू सबै आल्चाहरू हो, त्यो आँप केरा। अनि तिम्माहरूको यता धान रोप्दै हुनुहुँदो रहेछ। म सायद जान पनि सक्छु। यो सबै सुन्तलाको बोट हो हाम्रो होइन, अब फल्छ पछि। यो आल्चा भइगयो। यहाँ अम्बोकको बोट हो यो चाहिँ। यहाँ कति मिठो मिठो अम्बोक फल्छ नि, म चाहिँ खान्छु क्या त्यो पछि उयो तिहार पछि हुन्छ। यो चाहिँ पानी लाँदै हुनुहुँदो रहेछ धान रोप्नको लागि। अब चाहिँ म फाइनली घर आइपुगेँ। यो टोयलेट भइगयो।
अब यति हो। अब चाहिँ म धेरै चाहिँ देखाउँदिनँ, यही हो हाम्रो घर चाहिँ। अनि अब चाहिँ म धान पनि रोप्न जान्छु, घाँस पनि काट्छु, सबै गर्छु, तपाईँहरूलाई देखाइहाल्छु। Stay tune. यो चाहिँ कच्याँ, यसले चाहिँ घाँस मजाले काट्छ। मैले चाहिँ हात नकाटी घाँस काट्नुपर्ने हुन्छ होइन। म चाहिँ फर्स्ट अफ अल घाँस काट्नको लागि हाम्रै करेसा बारी घुर्यानमा, यो सबै घुर्यान, म चाहिँ यता जाँदैछु। तिमी घाँस काट्दैछौ? कस्तो पाँच भारी चाहिँ काट्छौ? कति काट्यौ तिमीले? मैले चाहिँ यो मोबाइल बोक्नको लागि ल्याएको छु अनि यो लुङ्गी लगाएको छु आज चाहिँ। अनि म अब यो घाँस काट्छु, अब भिडियो चाहिँ अलिअलि गर्छु। काटेँ ल साथीहरू। यो चाहिँ मेरो फर्स्ट के भन्छ घाँस। गाइज, म चाहिँ अहिले घाँस काटेर होइन गलेर एकछिन बिसाएको छु। मैले चाहिँ यति घाँस काटेँ, अब अझै काट्छु। अहिले चाहिँ अलिक गलेँ के। तपाईँको कुनै यात्रामा देखिन मैले साथ तिम्रो सही हो का।
ल हे गाइजो, मेरो छोरी घाँस काट्दै गरेको भिडियो बनाइराखेको छु, भइराखेको छ। मेरो छोरीले घाँस काट्दैछ। हात काट्ला बुनु? हात काट्नु भएन। मेरो छोरी घाँस काट्नु रहर गर्छ र आज घाँस काट्नु झरेको।
गाइज, मलाई चाहिँ सानो बेलाको एकदमै धेरै याद आइराखेको छ कि जुन यो छ नि, यो दाना दाना पड्किन्छ, सुन्नु है। हो यसरी चाहिँ के सानो हुँदाखेरि कति त्यो घाँस काट्दाखेरि अल्छी लाग्थ्यो, अनि यस्तो पड्काउँदै बस्थ्यो। सुनिरहनु भएको छ नि, कस्तो मजाले पड्किन्छ। अनि के गाइज, यस्तो झार, यो झार पनि एकदमै बच्चा बेलामा बाल्यकालमा यो झारलाई चाहिँ यस्तो हातमा राख्ने होइन, अनि यस्तो अब हात त खाली छैन, खुट्टा गर्छु ल, यस्तोमा राख्ने अनि यसरी प्याट्ट हानेपछि अब यहाँ चाहिँ छाप बस्छ। अनि यस्तो छाप चाहिँ कस्तो हातभरि बनाउँथ्यौँ कि हामीले। अनि बाल्यकालको घाँस काटिरहँदाखेरि होइन, अनि त्यो बाल्यकालको कस्तो यादहरू आइरहेको छ कि। यस्तो चाहिँ कस्तो दामी छाप हुन्छ नि। गाइज, आजलाई चाहिँ मैले घाँस यति नै काटेँ होइन। के हुन्छ भने फेरि घाँसको अन्तिममा छोड्ने बेला चाहिँ यस्तो सिधा काट्नुपर्ने हुन्छ कि। अनि मैले चाहिँ काटिसकेँ। अब चाहिँ म लिची खान तल्लो घर तिम्माहरूकोमा जान्छु, अनि त्यसपछि लिची खान्छु, तपाईँहरू हेर्नुहोला। बाटो चाहिँ यस्तो हुन्छ क्या, फेरि यस्तो काल्डा हुन्छ अनि पुक्लुक्कै उफ्रिनु पर्ने हुन्छ। आइए, यो झोला भनेको चाहिँ फेरि ऊ हो नि, मेरो मोबाइल बोक्ने, मेरो मम्मीले भन्नुभएको। कपाल यहाँ फेरि झरेर के। लिचीको बोट चाहिँ यस्तो छ, कत्तिको फलेको छ त, सकिन लागेको होला फेरि। एकछिनमा भन्दा पनि हुन्छ। ए यहाँ यता चाहिँ पहिरो गएछ, पहिरो। लिचीहरू चाहिँ खासै सकिनु लागेछ, उता चाहिँ अलि बढी रहेछ। हुन्छ।
भाउजू चाहिँ कहाँ हुनुहुन्छ अरे? ए गाइज, अब चाहिँ म यो तिम्माहरूको दाजु भाउजूहरूको लिचीको बोटमा पस्न लागेको छु। अब कहाँदेखि पसौँ? भिडियो मेन भनेको भिडियो गरिदिने मान्छे हुनुहुन्न, चप्पल खोल्नु पर्ने हुन्छ। अब माथि बोटमा पसेर भिडियो गर्छु है गाइज। मैले चाहिँ लिची टिपिसकेँ होइन, अब खान्छु। भाउजू चाहिँ पर के अरे यो धान रोप्दै हुनुहुँदो रहेछ कि, म एकछिनपछि जान्छु। हात चाहिँ फेरि घाँस काटेको अलि यस्तै छ है। लिची यहाँ तल चाहिँ सुँगुर रहेछ कि, अनि कस्तो गल्डङ गल्डङ गर्दो रहेछ। लिचीहरू चाहिँ यसरी फलेको रहेछ, तर टिप्नु चाहिँ अलि गाह्रो छ। यता पनि हेर्नु, वाउ। म बोटमा छु, लिचीको बोटमा। यसरी टिप्नुपर्ने हुन्छ लिची चाहिँ, यस्तरी फल्छ कि। लिची त खत्रै छ नि, रातो रातो, तर अलि टाढा टाढा भयो के, नजिकको चाहिँ सकिसकेछ। उ त्यतातिर पनि छ, उँधोतिर पनि छ, तर टिप्नै गाह्रो छ नि त गाइज। समस्या छ नि लिची टिप्न होइन, रुख पो चढ्नुपर्छ त, सानोतिनो हो र। आकाश हेर्नु है क्या दामी छ नि फेरि। यो लिची हो चाहिँ अब खान्छु म। कस्तो मिठो रहेछ। पहिले हामी केटाकेटीमा के यहाँ चढेर कति खान्थ्यौँ। यहाँ बसेर ढुक्कले खान्छु। एक झोला लिची छ। आया ला झरो, सबै झरो हो न। ला कत्रो ठुलो छ के। लिची पनि खाइसकेँ, अब झर्छु, अब जान्छु। कसरी झर्ने होला तल पो। ल गाइस, मैले चाहिँ लिचीहरू पनि सबै खाइसकेँ होइन, धान रोप्न आएँ है। लु म हिलोमा पसेँ। अब चाहिँ यता जोत्दै हुनुहुन्छ हाम्रो आलोक दाजुले।
आलोक दाजु पनि आइरहेको छ यहाँ।
दाजै आलोक, हेलो दाजै।
बुनुको भ्लगमा सबैले होइन के भन्छ, सब्सक्राइब, कमेन्ट अनि लाइक होइन गरिदिनु होला बुनेलाई।
हजुर सबै गर्नु। तिम्मा
भन्नुहोस्।
हेलो भन्नु न।
हेलो।
यहाँ के ठिक छ। उहाँ मेरो के पढ्नुहुन्छ?
नाना।
हजुर
मामा हो।
नाना।
ए
नाना नाना लु नमस्कार।
नाना। नमस्ते बुनु।
ए उहाँ मामै नमस्कार।
मामै।
मामा आउँदैछु।
ठिकै छ।
हजुर।
कमेन्ट चाहिँ निकै दिनु है सबैजनाले।
कमेन्ट, लाइक, सब्सक्राइब
सबै दिनु। म चाहिँ हिलोमा धान रोप्न जाँदैछु।
धान रोप्दैछु।
हजुर हजुर। ए हाम्रो रमेश एम्पा तिप्पाहरूको खेत हो। अनि यता तल्लो घर तिम्माहरूको चाहिँ रोपिसक्नु भएको छ। लु दाजु नमस्कार।
ल नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
आराम कुशलै।
रोपाइ कति तपाईँहरूकोतिर सक्यो?
हाम्रो त सक्यो नि। हिँड्नु छोड्यो, जानु छोड्यो कि हो?
होइन हौ दाजु, कस्तो गहिरो रहेछ अनि यो मैले यस्तो लुङ्गी लगाएको छु नि त।
ए कहिले आएको तिमी?
अस्तिको दिन आएको।
ए एक दुई दिन बस्ने होला नि त।
अँ एक दुई दिन, धेरै न, एक दुई दिन।
ए
लु राम्रोसँग बाउसे गर्ने, म रोप्नु आइसकेँ। भाउजू नमस्कार छ है मेरो। मैले तपाईँहरूको त्यहाँ लिची खाइदिएँ। अँ खाएँ, टन्न खाएँ।
अब बिस्तारै रोप्दैछु।
आमा म त
अघि आउनुपर्छ।
कति ढिलो रोप्नु भएको नि?
छैन नि म अघि आउनुपर्छ यसरी रोप्ने मान्छे।
त्यही भने अघि आउनु त भनेको।
अँ त्रिसानाको रोपा चाहिँ अलिक पातलो भयो है, यस्तो पाराले हुँदैन है रोपा रानी।
कसको पातलो भएको? मेरो।
यहाँ त्रिसाना नानाको
अनि हाम्रो यतातिर त पातलै फल्छ क्या फेरि।
होइन, यतिकै रोप्नु अरे मम्मीहरूको।
कुरा बुझ्ने कान्छी होइन।
यता हाम्रो मम्मीहरूको कम्प्लेन यतै छ।
ए ला मलाई खोरमा नछोड्नु न भाउजू, सँगै जाऊँ न।
म पर्खिन्छु, आउनु न, म पर्खिन्छु। ल ल कपाल तपाईँको भिज
ला सबै खास चाहिँ म यो धान चाहिँ रोपिसक्नु भएको छ भनेर त्यस्तो केही नगरी आएको, बाख्रा त रोप्दै पो हुनुहुँदो रहेछ।
कपाल त्यस्तै हुन्छ कि।
अनि के छ तपाईँको खबर?
ठिकै छ मेरो, के हुनु र हुनु।
धान अब कसको रोप्नु बाँकी छ भाउजू?
अब यहाँ आज मेरो भाउजूहरूको सकिन्छ, त्यसपछि यहाँ काकीहरूको, त्यति नै हो नि त। ममता भाउजूको 3 2 गते अनि 5 गते दुईजना गाईको, अनि सक्यो।
तर मैले त पहिले त कति छिटो रोप्थेँ र अहिले त कस्तो हातै लागेन।
हातै हुन्छ नि त बुनु।
कपाल भुइँमा छुनु लागेको बुनुको।
त्यही त भाउजू।
कपाल कति राम्रो छ नि त बुनुको लागि।
अनि दसु दाजु चाहिँ भाउजू
दाजु पनि माथि छ भन्नु, कोदो रोप्नु तलहरू काकीहरूको।
त्यो तल्लो घर तिमीहरूको कोदो रोप्दै हुनुहुन्छ को?
ओ त्रिसाना नाना, यहाँको रोपा त सबै लम्पसार परिरहेको छ त।
ए म जानु भनेको। कहाँको?
यहाँको
अनि बिउ त्यस्तो पनि थियो, बिउ पनि थियो, अनि फुपूले रोप्नु भएको
बिउ अलि थियो होला।
सबै सुतिरहेको छ।
थियो। ए सुत्छ त नि, सुत्ताले भन्छ जस्तो फेरि उठ किन सुतिस् भन्छ जस्तो।
कोदो चाहिँ कहिले रोप्नु हुने भाउजू?
आज त मौसम पो दामी देखिएको रहेछ हौ, मौसम पो दामी देखिएको रहेछ।
हजुर अनि हामी चाहिँ राम्रो आयौँ न त्यसो भए।
म तपाईँहरू पनि राम्री नै आउनु भएको छ, तर मौसम पनि दामी रहेछ आज, बेलुकाको भएर होला।
होला।
के तपाईँलाई भन्नुहुँदैछ बहिनीले?
के भन्दै हुनुहुन्छ तपाईँहरू? के भन्दै
तपाईँलाई मैले के भन्नुहुँदैछ, के भन्न भएको थियो?
खै तल्लो घर ए तिमीहरू भेटै भएन नि, बन्द र आउँदिनँ होला म त। लु है भाउजूहरू, अब रोप्नु, मैले चाहिँ रोपेँ, अब म हिँडेँ। लु भाउजू बाई बाई।
हस्, बाई बाई।
ओके छ त, एकचोटि यता हेरिदिनु न।
हस्।
ल गएँ ल। गाइस मैले चाहिँ धान पनि रोपिसकेँ होइन, अब चाहिँ घर लागेको। लु राम्रोसँग गर्नुहोस् है मामा।
हुन्छ।
हुन्छ मामा, गएको। हिँड्नु चाहिँ फेरि एकदम गाह्रो हुन्छ क्या यस्तोमा, रोप्दै रोप्दै मेलो सरेको चाहिँ थाहै हुँदैन। ए ला मेरो त लुङ्गी नै खुस्क्यो तिमीमा, हेर्नु न।
होइन हौ, हिँड्दा हिँड्दै। लु दाजु, राम्रोसँग बाउसे गर्नु होला, फेरि भेटौँला भोलि पर्सि।
ल ल बहिनी, ओके छ त।
तिम्मा अनि नाना लु राम्रोसँग रोप्नुहोस्।
हस्, कहिलेसम्म बस्नुहुन्छ लुङ्गी समाउँदै भए पनि जानकारी राखौँ है।
हुन्छ। ल गाइज, अब चाहिँ भिडियो इन्ड गर्ने बेला भइसकेको छ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि do not forget like, comment, share and subscribe. Thank you so much for watching. Bye bye.